नागरी फार्म चियाबारी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन नागरी धजे समष्टि सभासद अन्जुल चौहान, पोखरीबुङ ग्राम पञ्चायत 3 का प्रधान, पञ्चायत सदस्य, समिति सदस्य, पञ्चायत 2 उपप्रधान, भागो प्रमुख तथा श्रमिक संगठन समष्टि नेतृत्व वृन्दको संयुक्त पहलमा चिया श्रमिकलाई 20% बोनस भुक्तान गरेको हुनुपर्ने मागमा नागरी फार्म धजे तथा एभनग्रोभ चियाकमानका प्रबन्धक पक्षलाई ज्ञापन पत्र बुझाउने काम भयो। यस आशयको जानकारी दिँदै अन्जुल चौहानले पार्टी तथा यसका सम्पूर्ण भातृ संगठन श्रमिकहरूको हक र अधिकारको निम्ति सङ्घर्षरत रहने बताए।
हामीले धजे चियाबारी, मलट एभनग्रोभ चियाबारी र नागरी चियाबारीलाई हाम्रो लेभलमा पनि यो 20% बोनस दिनुपर्छ भनेर म्यानेजमेन्टलाई, प्रबन्धकहरूलाई चाहिँ भेटेर हामीले यो डेपुटेसन सबैको अगाडि हामीले दिँदैछौँ। 20% बोनस हुनुपर्ने हो। त्यसमा तपाईँको झन् यहाँ 50 झन्डै 30-40 वर्षभन्दा पनि ज्यादा भइसक्यो, यहाँको सबै कुराको अवस्था याद छ नागरिकहरूको है। र हामीले आशा गरेको छौँ कि अब तपाईँको पक्षबाट पनि यो 20% बोनसको लागि इनिसिएट होस्। तपाईँले मालिकवर्गलाई पनि जताएको हुनु पऱ्यो कि यहाँको कमाने श्रमिकहरूको अवस्था कस्तो हुन्छ र दसैँको मुखमा यसरी हामी हाम्रो बोनस पाउनुपर्छ भनेर गरिरहनु तपाईँहरूलाई पनि सायदै नमन पर्नुपर्ने हो, मन त नपर्ला नै। अनि हामी पनि यस्तो अवस्थादेखि अब हामीलाई पनि मन पर्दैन, तर पनि बाध्य छौँ हामी। र कोही बेला यस्तो फिल हुन्छ कि मालिकले साँच्ची नै श्रमिकहरूलाई चाहिँ लुटी नै रहेको छ, धुती नै रहेको छ, हो, खुन चुसेकै जस्तो अनुभव हुन्छ, पसिना चुसेकै जस्तो अनुभव हुन्छ। र त्यसले गर्दाखेरि मालिकवर्गसित जुन प्रकारको बोनस 20% बोनस हुनुपर्छ भनेर जुन प्रकारले भइरहेको छ र तपाईँहरूलाई पनि यो डेपुटेसन हामी दिन्छ। आज प्राय प्राय दार्जिलिङ क्षेत्रभरि सबै ठाउँ नै यो प्रकारको डेपुटेसन चलिरहेको छ। तथापि हामी तपाईँहरूसित एउटा रिलेसन सम्बन्ध पनि राम्रो भएको कारणले गर्दाखेरि आज हामी यहाँ रिप्रेजेन्ट मात्रै आएर हामीले तपाईँहरूलाई यो दिँदैछौँ र समयले माग गऱ्यो भनेदेखि हामी यसलाई बढाएर अब हामी त्यसलाई अलिक ठुलो रूपमा पनि तपाईँहरूलाई फेरि हामी उ गर्नुपर्ने, हाम्रो माग 20%को माग राख्नुपर्ने अवस्था आयो भने पनि हामी त्यो गर्नेछौँ र हामी श्रमिकहरूको पक्षमा छौँ भन्ने कुरा तपाईँलाई जता सबै रिप्रेजेन्ट छ यहाँ, इलेक्टेड रिप्रेजेन्ट, समष्टिको भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको रिप्रेजेन्ट यो दिइरहेको छौँ र यसको चाहिँ सुनवाई होस् र तपाईँले पनि आज नै हामीले दिएको यो डेपुटेसनको जुन चाहिँ औचित्य छ, इम्पोर्टेन्स छ, त्यो इम्पोर्टेन्स तपाईँले बुझ्नुहोस् र त्यसपछि तपाईँको मालिकलाई पनि यो कुरा बताइदिनुहोस्। यो डेपुटेसनको यो चिठी मात्र होइन, तपाईँले आफ्नो विचार पनि यहाँको श्रमिकहरूलाई हामीले जस्टिफाई गर्नुपर्छ भन्ने विचार पनि तपाईँले एकदमै मालिकलाई पनि बताउनुहोस्। अनि तपाईँ आफै पनि जेनरल म्यानेजर भएको कारणले गर्दाखेरि आफैमा पनि एउटा क्षमता छ, जुन क्षमता तपाईँले प्रयोग गर्नु सक्नुहुन्छ र गर्नुपर्छ भनेर तपाईँले लेखेको डेपुटेसनको एउटा यसरी लेखेको छौँ हामीले। सेवामा प्रबन्धक महोदय, नागरी फार्म चियाबारी, जिटिए दार्जिलिङ, विषय 20% बोनसको माग। महोदय, सादर अभिवादन। यहाँलाई थाहा भएकै विषय हुन् कि चियाबारी श्रमिकलाई उनीहरूको लगन, मेहनत र चियाबारीप्रतिको समर्पणको सम्मान गर्दै हाम्रो महान चाड दसैँ अघि 20%ले पूजा बोनस दिने एउटा यादिलो परम्परा चलिआएको छ, जुन चाहिँ 20% पहिल्यैदेखि पाउँदै गरेको कुरा। त्यही परम्परालाई यथावत राख्दै चिया कम्पनीबाट यस साल पनि तलमाथि नगरी 20%ले नै पूजा बोनस दियोस् भनी म यहाँलाई आग्रह गर्दछु। हजुर चिया प्रबन्धकको पदभार लिएर कार्य गरिरहनु भएकोले चिया श्रमिकको खटाई, परिश्रम र उनीहरूले खप्नु परेको पीर मर्काहरूसित तपाईँ राम्रोसित अवगत हुनुहुन्छ। जस्तै घाम पनि सहेका छन् उनीहरूले, जस्तै बर्खा झरी पनि खपेका छन् उनीहरूले। त्यति मात्र होइन, अजिङ्गर र विषालु सर्पको सामना पनि गरेका छन् श्रमिकहरूले। बच्चिउ, बारुला र बिच्छीको टोकाइ सहेका छन्। पानीले खुट्टा पाचिँदा पनि आफ्नो मेलोमा गएकै छन्। गम्बुट लगाएपछि त पाचिन्छ, त्यो त तपाईँहरूलाई पनि एकदम राम्रो याद भएकै कुरा हो। छुट्टी छेक्नुपर्ने नियमले गर्दा ज्वरो खोकी केही नभनी हाजिरी दिएकै छन्। यस चिया श्रमिक दिदीबहिनी दाजुभाइहरूले सम्पूर्ण रूपले चिया कम्पनीको नियम कानुनको मर्यादालाई पालन गर्दै आएका छन्।
श्रमिक वर्गले आफ्नो पौरख दिनुपर्ने समयमा 100% दिइरहेका छन्। अब पालो चिया कम्पनीको आएको छ। त्यसैले अब चिया कम्पनीहरूले यथाशीघ्र चिया श्रमिक दिदीबहिनी दाजुभाइलाई 20% पूजा बोनस दियोस्। धन्यवाद। भवदीय सभासद नागरी धजे समष्टि सम्पूर्ण टिम, यति मात्र होइन, हामी संयुक्त रूपमा आएका छौँ र पञ्चायतको तर्फबाट पनि तपाईँलाई यो माग बुझाउने छ र यो तपाईँलाई एउटा यो अहिले श्रद्धापूर्ण छ, हाम्रो रिलेसन नबिग्रियोस् पछि गएर श्रमिकहरूको लागि है, र यसमा चाहिँ रिसिभ गरिदिनुहोस्।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।